नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयतालाई कार्यान्वयन गर्न विद्यमान निजामती सेवाको ढाँचालाई रूपान्तरण गर्न आवश्यक रहेको बताउनु भएको छ। 13औं निजामती सेवा दिवसको अवसरमा राजधानी स्थित प्रज्ञा प्रतिष्ठानमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले निजामती कर्मचारीलाई समय सापेक्ष परिमार्जन गर्दै जानुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहमा रहने निजामती सेवाको व्यवस्थापनमा संघीय सरकारले सहजकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहमा रहने निजामती सेवाको व्यवस्थापन गर्ने जिम्मा सरकारको क्षेत्राधिकार भित्र पर्ने भए पनि संक्रमण कालमा संघीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। संविधानले निर्धारण गरेका अधिकार क्षेत्रका आधारमा केन्द्रमा बस्ने संरचना अनुसार जनशक्ति निर्धारण गरी बाँकीलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्नुपर्ने दाहालको भनाइ थियो। निजामती सेवामा कार्यरत कर्मचारीहरूको उत्प्रेरणा र मनोबल बढाई सरकारको प्रभावकारिता अभिवृद्धि गर्ने कार्यमा आफू पूर्ण प्रतिबद्ध रहेको दाहालले उल्लेख गर्नुभयो। आसन्न भारत भ्रमणको तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज बुद्धिजीवी तथा निजी क्षेत्रका प्रतिनिधिहरूसँग परामर्श गर्दै हुनुहुन्छ। आगामी भदौ 30 गतेदेखि हुने छिमेकी मुलुक भारतको भ्रमणलाई फलदायी बनाउने प्रयासमा प्रधानमन्त्री दाहालले कूटनीतिक क्षेत्रका विज्ञहरूका साथै बुद्धिजीवी तथा उद्योग व्यापारीहरूसँग परामर्श गर्न लाग्नुभएको हो। आफ्नो भ्रमणका क्रममा नेपालका तर्फबाट उठाइने द्विपक्षीय सरोकारका विषयमा प्रधानमन्त्री दाहालले अपराह्न 2 बजे सिंहदरबारमा बुद्धिजीवीहरूसँग छलफल गर्नुहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा दाहालले भारतसँग द्विपक्षीय हित र सम्बन्ध सुधारका साथै नेपालको प्राथमिकतामा दिनुपर्ने विषयमा बुद्धिजीवीहरूसँग राय सुझाव लिनुहुने उहाँका सहयोगीहरूले बताएका छन्। यस्तै प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्नुअघि नेपालका तर्फबाट उठाइने व्यापार लगायत द्विपक्षीय आर्थिक एजेन्डाका विषयमा निजी क्षेत्रका प्रतिनिधिसँग पनि छलफल गर्दै हुनुहुन्छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निजी निवासमा अपराह्न 4 बजे हुने छलफलमा उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र उद्योग परिसंघका पदाधिकारीलाई बोलाइएको छ। भारतसँग भइरहेको व्यापार घाटालाई कम गरी नेपालको हितमा व्यापारिक वातावरण बनाउने बारे प्रधानमन्त्री दाहालले निजी क्षेत्रका उद्योगी व्यापारीसँग छलफल गर्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। चितवनको कालीखोलामा पहिरो खसेपछि गएरातिदेखि अवरुद्ध मुगलिन नारायणगढ सडक सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सडकमा खसेको पहिरो डोजरको सहयोगमा पन्छाएपछि बाटो सञ्चालनमा आएको हो। झण्डै 7 घण्टा लामो अवरोधपछि खुलेको सडक सवारी साधनको चापको कारण सहज हुन केही समय लाग्ने प्रहरीले जनाएको छ। पहिरोले सडक बन्द भएपछि चितवनबाट काठमाडौँ र पोखरा जाने आउने सयौं सवारी रोकिएका थिए। कौडा खेल्दै गरेको अवस्थामा प्रहरीले पोखराको एक रेस्टुरेन्टबाट नेपाली कंग्रेसका कास्की जिल्लाका पूर्व उपसभापति सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। स्थानीय मनहरी भण्डारीले सञ्चालन गरेको भण्डारी रेस्टुरेन्ट एन्ड खाजा घरबाट 4,09,025 रुपैयाँ सहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कंग्रेस पूर्व जिल्ला उपसभापति विष्णु बास्टोला, रेस्टुरेन्ट सञ्चालक मनहरी भण्डारी, महेन्द्र राणा मगर, नवराज थपलिया, चिरञ्जीवी गुरुङ, कमल सापकोटा, नारायण श्रेष्ठ र गोपाल पन्थी छन्। उनीहरूको साथबाट 16 थान कौडा पनि बरामद भएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।